केन्द्रीय सदस्य तथा नेपाल क्रान्तिकारी विद्यार्थी संघका पूर्व केन्द्रीय अध्यक्ष आदरणीय कामरेड रविन्द्र जाखो, यस कार्यक्रमका अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सदस्य तथा बागमती प्रदेश सभाका सांसद आदरणीय कामरेड सृजना सैजू, नेपाल क्रान्तिकारी विद्यार्थी संघका केन्द्रीय अध्यक्ष कामरेड प्रकाश गुरुङ, नेपाल क्रान्तिकारी विद्यार्थी संघका केन्द्रीय सचिव तथा यस भक्तपुर बहुमुखी क्याम्पस सोभियु 2073 का सभापति आदरणीय कामरेड दिनेश खड्गीज्यू तथा उपस्थित सम्पूर्ण आदरणीय शिक्षक, प्राध्यापक, कर्मचारी, मित्र संगठनका साथीहरू र सम्पूर्ण विद्यार्थी साथीहरू, पत्रकारहरू सम्पूर्णमा हार्दिक अभिवादन म व्यक्त गर्दछु। यही आउँदो चैत्र 5 गते हुन लागेको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा भक्तपुर बहुमुखी क्याम्पसमा नेपाल क्रान्तिकारी विद्यार्थी संघलाई मत किन दिने भन्ने विषयमा केही बुँदाहरूको छलफल पूर्ववक्ता मित्रहरूले पनि गर्नुभयो र म केही बुँदाहरू यसमा थप्न चाहन्छु। यहाँहरूलाई अवगत छ, योभन्दा अगाडि 2079 सालमा चैत्रको 5 गते नै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन यस क्याम्पसमा भयो र त्यो निर्वाचनमा नेवी सङ्घ, अनेरा सोभियो र अखिल क्रान्तिकारी तीनवटा विद्यार्थी सङ्गठनको गठबन्धन भयो। गठबन्धनले विजय प्राप्त गर्यो र त्यो गठबन्धन विरुद्ध नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ एक्लै लड्यो। चैत्र 5 गतेको मिति मैले किन स्मरण गरेँ भन्दा गत चुनावमा निर्वाचित भइसकेको केही समय पश्चात नै यहाँहरूलाई पक्कै पनि स्मरणमा होला, हाम्रो क्याम्पस हाताभित्र, हाम्रो यो शैक्षिक परिसरभित्र एउटा कन्सर्ट भएको थियो। त्यो कन्सर्टमा कति विद्यार्थीहरू नाचे पनि, गाए पनि, रमाए पनि, त्यो एउटा पक्ष थियो। र अर्को कुनै पनि सङ्गठनले हेर्न नचाहेको, देखाउन नचाहेको पक्ष जुन छ त्यो हामीले छलफल गर्ने पक्ष हो। क्याम्पसमा मात्तिएर नाच्नेहरूको भिड लाग्यो, पिएर मादक पदार्थमा झुमेर बोतलहरू जताततै छरियो र विद्यार्थी सङ्गठनहरूले केसम्म पनि होसमा राख्न सकेनन् भने त्यो समय विद्यार्थीहरूको शैक्षिक जीवनको एउटा महत्त्वपूर्ण पाटो एसईई परीक्षाको तयारीको समय थियो। त्यतिसम्म पनि ध्यानमा राख्न नसक्दाखेरि एसईई परीक्षाका विद्यार्थीहरूको तयारीमा पुगेको नोक्सानी हामीले बिर्सनु हुँदैन। क्याम्पस परिसरभित्र के कस्ता गतिविधि गर्नुहुन्छ गर्नु हुँदैन भन्ने किसिमको जानकारीसम्म पनि विद्यार्थीहरूलाई नदिएको अवस्थामा भक्तपुर बहुमुखी क्याम्पस आज छ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले सधैँभरि विद्यार्थीहरूलाई राजनैतिक आधार, राजनैतिक सिद्धान्तको विषयमा पनि जानकारी दिनुपर्छ है भन्दै सङ्घर्ष गर्दै आइरहेको छ र हरेक निर्वाचनलाई नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले त्यसैको एउटा सिलसिलाको रूपमा अगाडि बढाएको छ। यो निर्वाचनमा पनि हामी देख्छौँ, पहिलो कुरा त 4100 भन्दा बढी मतदाताहरू छन्, तर क्याम्पसमा हामी कति विद्यार्थी देख्छौँ, त्यो एउटा पाटो हो। त्यसपछि अर्को पाटो के भने नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले दुई पानाको एउटा अपिल निकाल्यो, विद्यार्थीहरूमाझ जाने एउटा आधार निकाल्यो। हामी यो एजेन्डाको विषयमा छलफल गर्छौँ, तपाईँहरूले यस कारणले नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घलाई मत दिनुपर्छ है भन्दै हामी अपिल बोक्दै, हाम्रो एजेन्डाहरू बोक्दै विद्यार्थीहरूको माझमा, कक्षा कोठामा, ग्राउन्डमा खेलिरहेका, बसिरहेका विद्यार्थीहरूको माझमा गयौँ र केसम्म पनि तहको छलफल हाम्रो क्याम्पसमा भइराखेको छ भने दुई पेजको अपिल पढ्न सक्ने यदि धैर्यता विद्यार्थीमा भएको भए त भक्तपुर क्याम्पसमा किन पढ्थ्यौँ भन्ने खालको छलफल पनि हामीले पायौँ। बिए बिबिएस पढ्ने विद्यार्थीहरूको माझमा दुई पानाको अपिल पढ्न सक्ने क्षमता भएको भए त हामी इन्जिनियरिङ पढिहाल्थ्यौँ नि भन्ने खालको छलफल पनि हामीले पायौँ। पहिलो कुरा त कुनै पनि विद्यार्थी सङ्गठनले हामी यो सिद्धान्तमा चलिरहेका छौँ, हामीलाई यो सिद्धान्तले मार्गनिर्देश गरेको छ भन्ने विषयमा प्रष्ट बोल्न सकेको अवस्था अहिले नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ बाहेक कुनै पनि सङ्गठनमा छैन। हाम्रो सिद्धान्त यो हो, विद्यार्थी माझ हामी यसरी जानुपर्छ भन्ने एउटा एजेन्डा पनि नभएको स्थितिमा अहिले नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ सङ्घर्ष गर्दैछ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने 2079 को निर्वाचन पछि के भइराखेको छ भने हाम्रा मित्र सङ्गठनका अग्रजहरूले, साथीहरूले भक्तपुर क्याम्पसमा भर्ना हुन आउने नयाँ विद्यार्थीहरूको एउटा जुन फर्म कहाँ भर्ने, फर्म कहाँ लिने, फोटो टाँस्नलाई ग्लु बोकेको हुँदैन, ग्लु कहाँ लिने, आफूसँग पेन रहेनछ भने पेन कहाँ लिने भन्ने खालको अन्यलको फाइदा उठाइरहेका छन्। विद्यार्थीहरूको परनिर्भरताको फाइदा लिएर दलीय स्वार्थमा अन्य विद्यार्थी सङ्गठनहरू लागि परेको छ। विद्यार्थीमा जाने सैद्धान्तिक आधार त छैन। र अर्को कुरा, एउटा हास्यास्पद कुरा के छ भने हाम्रो क्याम्पसमा हामी अनुभव गर्दैछौँ, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले चुनावको तयारी गर्दै गर्दाखेरि जे पनि गर्छ, अब हामीले पनि गर्नुपर्छ है भनेर कपी गरिहाल्छन्। यो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको एउटा सकारात्मक पक्ष हो। जस पहिला पोस्टर निकालिन्छ, केही मिनटपछि नै हामीले फेसबुकको भित्ताहरूमा अर्को सङ्गठनको पोस्टर हामी देखिहाल्छौँ। त्यो एउटा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले अन्य विद्यार्थी सङ्गठनलाई सिकाएको सकारात्मक पक्षको रूपमा हामीले लिएका छौँ।